फिगर भएको केटी चाहिने हो। मैले चाहिँ त्यस्तो खासै अहिलेसम्म गरे पनि छैन, देखा पनि छैन।
खाना खाया हो कि
यस्तो टाइपको केटीलाई राख्दा राम्रो हुने हो।
होइन? तँलाई को केटीले फोन गर्यो के गर्यो भनेर चाहनेवाला पनि कोही ताजा आराम निकै छौ नि।
बस निकै छ।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ एसट्रीके अनलाइन खबर हेरेर बस्नुभएका सम्पूर्णलाई। हजुर, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि देउडा गीत, त्यसै गरी चौधरी गीत, राणा गीत र अरू गीतहरूमा पनि डिरेक्सन गर्नुभएका रमेश बिजुली विक हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ रमेशजी हजुरलाई एसट्रीके अनलाइन खबर र धुन टिभीमा।
धन्यवाद।
ताजा आराम निकै छौ नि?
बस निकै छ।
खाना खाया हो कि?
हजुर हजुर, भर्खरै खाना खाएर आयो।
ओके, अनि के छ, आरामै हुनुहुन्छ हजुर?
हजुर एकदम ठिक छ। हजुरहरूको सुनाउनुहोस्।
अनि हजुर, हामी पनि एकदमै ठिकै छौँ भन्नुपर्छ। अनि हजुरको घर चाहिँ कता पऱ्यो अरे?
मेरो घर चाहिँ कैलाली जिल्ला अत्तरिया, सुदूरपश्चिम।
हजुर हजुर हजुर।
हाल म चाहिँ
हाल चाहिँ यही डिरेक्सनमै गरिरहनु भएको छ होइन?
डाइरेक्सनमा छु।
कहिलेदेखि चाहिँ यो डिरेक्सनमा लाग्नुभयो हजुर चाहिँ?
म डाइरेक्सनमा लागेको चाहिँ तपाईँको कमसेकम 11-12 साल जति भयो।
हजुर।
त्योभन्दा पहिला चाहिँ म डान्स सिकाउँथेँ।
ओके, त्योभन्दा पहिले चाहिँ 11-12 वर्ष अगाडि चाहिँ डान्स सिकाउनुहुन्थ्यो। अनि कसरी चाहिँ गीतहरू निर्देशन गर्छु भनेर सोच्नुभयो?
म चाहिँ डाइरेक्सनतिर कस्तो छ भने होइन, राजु दाजु राणा भन्ने एउटा डाइरेक्टर हुनुहुन्थ्यो क्या पहिला।
हजुर।
उहाँ चाहिँ अब बित्नु भइहाल्यो होइन। उहाँले फिल्महरू डाइरेक्सन गर्दाखेरि म त्यहाँ सुटिङ हेर्न जान्थेँ क्या।
ए हजुर हजुर।
हेर्दा हेर्दै उनीहरूसँग काम गर्दा गर्दै सिकेको हो मैले।
जे होस्, उहाँले सिकाएको काम गरेको इच्छाले चाहिँ, उहाँले सिकाउँदा चाहिँ हजुरले कुन कुरामा एकदमै धेरै इच्छा जागेर चाहिँ म पनि निर्देशन गर्छु होइन भनेर चाहिँ कुन कुराले चाहिँ हजुरलाई तान्यो उहाँको?
उहाँको भन्दा उहाँले पनि मलाई सपोर्ट गर्नुभयो र मैले पनि भनौँ न मेहनत पनि आफू पनि धेरै मेहनत गरेँ होइन।
हजुर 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 हजुर
अनि भनौँ न पहिला त मैले धेरै राणा भाषा गीतहरू, चौधरी भाषा गीतहरू होइन धेरै गरेँ, नेपाली भाषा गीतहरू पनि गरेँ।
हजुर हजुर।
अनि म चाहिँ हाम्रो सुदूरपश्चिमको मैले दुई चारवटा देउडा गीतहरू बनाएको थिएँ क्या उतिखेर।
ए हजुर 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 हजुर।
त्यो सुपरहिट भयो क्या। हिट हुँदाखेरि चाहिँ पछि सबै सिङ्गरहरूले, कम्पनीहरूले चाहिँ मलाई देउडैतिर भनौँ न देउडाहरूले देउडा गीत सङ्गीतहरू मैले बढी बनाएँ। त्यो भएर चाहिँ
ओके, हजुरले चाहिँ सुरुमै 3-4वटा देउडा गीत बनाउनु भयो, त्यो सुपर हिट भयो।
हजुर।
3-4वटा सुपर हिट मध्ये एउटा गीत चाहिँ कुन थियो होला जुन हजुरलाई रमेश बिजुली बिसी भनेर चिनाउनको लागि चाहिँ?
रमेश बिजुली बिसी भनेर चिनाउने होइन, त्यसको हामीले सुटिङ बेङ्गलोरमा गरेका थियौँ।
हजुर
जोइ प्यारी बैसमा भन्ने, जोइ प्यारी बैसमा भन्नाले हुन्छ नि एउटा बुढी जवानीमा मात्र होइन एकदम प्यारी लाग्ने होइन, त्यसपछि चाहिँ भन्ने हुन्छ नि त, त्यो टाइपको एउटा शब्दको गाना थियो क्या।
हजुर हजुर। ओके। हजुर हजुर हजुर
एकदमै सुपरहिट गयो। हाम्रो विशेष फिल्मस शोभा दिदीको च्यानलबाट रिलिज भएको गीत हो, एकदमै राम्रो चल्यो।
हजुर।
त्यसपछि चाहिँ मलाई गीतहरू आउँदै देउडा गीतहरू चाहिँ धेरै अफरहरू आएको थियो, गर्दैछु।
हजुरको फर्स्ट सङले नै, फर्स्ट सङ निर्देशन गर्नुभएको सङले नै हजुरलाई चिनायो भन्नुपर्छ होइन?
हजुर हजुर एकदम।
ओके, एकदमै राम्रो, लक्की नै भन्नुपर्छ होइन?
हजुर।
अनि हजुरले चाहिँ यो साङ्गीतिक क्षेत्रभन्दा बाहेक अरू के के गर्नुहुन्छ? मैले सुनेको थिएँ मोडलिङ पनि गर्नुभएको छ 3-4वटा गीतमा भनेर होइन?
मोडलिङ त खास त मेरो चाहना त मेन खास भनेको त डाइरेक्सनतिर होइन, र मैले आफू अभिनय गर्ने होइन, किनभने मैले अरूलाई अभिनय गराउने हो होइन।
हजुर
एक दुईवटा गीत कस्तो छ भने अलि साथ र सपोर्ट भनौँ, सबै साथीहरूले ल तपाईँले पनि गर्नुपर्छ, यति धेरै गानाहरू डाइरेक्सन गर्नुभयो होइन, धेरै गानाहरू बनाउनु भयो होइन, तपाईँ पनि एउटा गीत खेल्नुहोस् भनेर अब साथीहरूले अलि हौसला दिएपछि ठिकै छ भन्ने किसिमले गरेको थिएँ।
हजुर हजुर।
जस उनीहरूको सपोर्ट साथले गर्दा गाना पनि राम्रै चल्यो।
ओके, कस्तो?
रमेश बिजुली भन्ने यही मान्छे रहेछ भन्ने हल्का त्यहाँबाट पनि अलिक चिनजान भयो क्या फेरि।
हजुर। ओके, हजुर, निर्देशन गर्नु र मोडलिङ गर्नुमा कतिको डिफ्रेन्ट हुँदो रहेछ? हजुरलाई चाहिँ निर्देशन गर्न गाह्रो लाग्यो कि मोडलिङ गर्न गाह्रो लाग्यो?
मलाई त दुइटै सजिलै छ, किनभने चाहिँ अब नयाँ नयाँ हुँदाखेरि गाह्रो थियो होइन, अब अहिले गर्दै गर्दा अहिले सजिलै छ मलाई त।
हजुर,
अभिनय गर्न पनि डाइरेक्सन गर्न पनि दुइटै सजिलै लागिरहेको छ।
सजिलै लाग्यो र एकदम चर्चामा पनि आउनुभयो। अब त निर्देशन र मोडल चाहिँ बाहिरै खोज्न जानु पर्ला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
नै नै त्यस्तो चाहिँ छैन।
यस, यो केही रमाइलो कुराकानी भयो। अनि गीत सङ्गीतको अवस्था अहिले तपाईँलाई कस्तो छ जस्तै लाग्छ, जुन अहिले यो ट्रेन्ड चलिरहेको छ नि होइन, धेरै 6-7 लाख खर्च गर्ने, 5-6 लाख खर्च गर्ने, धेरै कोरस राख्ने, यस्तो गर्दा चाहिँ ठिक होला त?
हजुर।
यो बारेमा चाहिँ हजुरलाई के जस्तो लाग्छ?
म त के भन्छु भने खास कुरोमा होइन, अब भनौँ न अब त्यत्रो 7-8 लाख रुपियाँ खर्च गरेर म्युजिक भिडियो बनाएर अब आम्दानी छैन होइन, आउने बाटो त छैन नि, जाने बाटो त धेरै छ होइन, आउने बाटो छैन होइन।
हजुर हजुर हजुर, एकदम।
अब मेरो भनाइ त खास के हो भने होइन, अलि कम खर्चमा राम्रो बनाउने के होइन, अब न प्रोड्युसरलाई पनि नडुबाउने, लगायत हाम्रो मोडलहरूलाई पनि धेरै भनौँ न सबै कुरा सबैले सपोर्ट गरेर अलि सबैले माया गरेर होइन, अलि कम खर्चमा राम्रो बनाउने काम हो होइन।
हजुर हजुर हजुर,
हुन त अब मान्छेले अहिले भनौँ न कम्पिटिसनको जमाना छ होइन, एउटाले राम्रो बनाएको त्योभन्दा राम्रो गर्छु, 15 लाख खर्च गर्छु भन्ने पनि छन् छैन त होइन।
एकदम, हजुर हजुर
तर मेरो चाहना खास के भने चाहिँ धेरै खर्च नगरौँ, सस्तोमा राम्रो बनाऊँ भन्ने मेरो चाहना हो भनौँ।
हजुर, एकदमै। अब लगानी लगाएको भन्दा पनि अब कति 5% 10% पनि नउठ्यो भने होइन, मान्छेले केही आश गरेर पनि भिडियोहरू बनाइराखेको हुन्छ।
त्यही
यसमा चाहिँ हजुरको भनाइ चाहिँ कम खर्चमा राम्रो भिडियो बनाएर निकालौँ, यो 6-7 लाख होइन 4-5 लाख कम्पिटिसन चाहिँ नगरौँ भन्ने तपाईँको भनाइ छ होइन त?
राम्रो भिडियो।
अनि हजुरले चाहिँ यो चौधरी गीत, राणा गीतहरू पनि गर्नुभयो।
हजुर हजुर।
यो देउडा गीत गर्दा, चौधरी गीत गर्दा, राणा गीत गर्दा चाहिँ कस्तो खालको डिफ्रेन्स छ, कस्तो खालको छ, त्यो पनि थोरै बताइदिनु होला।
काम त मलाई त्यति अप्ठ्यारो छैन होइन, सजिलो छ।
हजुर
तर चौधरी गाना कस्तो छ भने भाषा बुझ्न अलिक कन्फ्युज भएर सोध्नुपर्छ कि प्रोड्युसरलाई होइन, र सिङ्गरलाई सोध्नुपर्छ यो शब्द भनेको के हो।
हजुर हजुर
अब जस्तै हजुरले भन्नु भने एकछिन पहिला होइन, हजुरको भाषा एकदमै राम्रो छ यताउता भन्नु भने हो, त्यसै गरेर भाषा राम्रो छ, सोध्नुपर्छ क्या यो यसको अर्थ के हो।
हजुर हजुर हजुर
मैले त त्यो गाना अनुसारको ड्रेसअप, गाना अनुसारको मेकअप, गाना अनुसारको एउटा कल्चर गराउने त हो नि होइन, त्यही हो अब भनौँ सजिलो।
हजुर हजुर। देउडा गीत पनि एउटा कल्चरै हो भनौँ होइन, थारू गीत पनि एउटा कल्चरै हो।
हजुर कल्चर हो। हजुर
थारू गीतको कल्चर कस्तो छ, राणा गीतको कल्चर कस्तो छ, अनि देउडा गीतको कल्चर चाहिँ कस्तो छ, थोरै छोटकरीमा बताइदिनु होला, किनकि सबैजनालाई थाहा नहुन पनि सक्छ होइन, सबैजनाले नहेर्न पनि सक्नुहुनेछ।
हजुर हजुर
अब हजुरले चाहिँ देख्नु नै भएको छ नि त उहाँको पारिवारिक स्थिति, उहाँको कल्चरमा घुसेर नै निर्देशन गर्नुभएको हुन्छ नि त।
हजुर।
सो
खास कुरो चाहिँ के हो भने हजुरले क्वेसन गर्नुभयो, धेरै धेरै धन्यवाद छ होइन।
हजुर
अनि हामी भनेको एउटा कलाकार मान्छे होइन, कलाकार सबैको साझा हुन्छ होइन।
हजुर, एकदम
एउटा म पनि एउटा डाइरेक्टर होइन, मैले यो गाना गर्दैन यो गाना गर्छु भन्ने कुरो पनि हुँदैन। किनकि चाहिँ मैले आफ्नो देउडालाई मात्र सपोर्ट गर्ने, देउडालाई मात्र माया गर्ने भन्ने कुरो पनि छैन।
हुँदैन। हजुर
किनभने चाहिँ एउटा नेपालभित्रमा जति पनि भाषा भाषीका गीत सङ्गीत छन्, जति पनि भनौँ न सबैलाई मैले माया गर्नुपर्ने हुन्छ र सबैलाई सपोर्ट गर्नुपर्ने हुन्छ मैले होइन।
एकदम, हजुर
अनि एउटा भाषा मात्रै फरक जस्तो लाग्छ मलाई होइन, भाषा र आफ्नो आफ्नो कल्चर पनि फरक होला होइन, तर भनौँ न सबै मिलेर आउँछन्, बसेर आउँछन्, खाएर आउँछन्, पिएर आउँछन् होइन।
हजुर हजुर,
अब भनौँ न अब उही प्याज सबैले खान्छ, कसैले अब चौधरीले सुनको कान्दा खाएर हामीले अब त खाँदैनौँ, हामीले सुनको खाएर होइन, सबैको त्यही छ।
हुँदैन, हजुर, यस। मतलब मैले भन्न खोजेको चाहिँ उहाँको त्यहाँको कल्चर चाहिँ कस्तो टाइपको छ जस्तै। हजुर,
कल्चर एकदमै मनपर्छ मलाई।
एकदम धेरै मनपर्छ। हामी नेपाली हो होइन, जे भए पनि मधेस पहाड तराई जहाँ भए पनि सबै कल्चरलाई माया गरिदिनुपर्छ, सबै नेपालीहरू मिलेर बस्नुपर्छ।
हजुर एकदमै एकदम
मैले यो क्वेसन चाहिँ किन सोधेँ भन्दाखेरि हजुरले देउडा गीत अनि हाम्रो नेपाली गीतहरू लगायत चौधरी गीत, राणा गीत पनि डिरेक्सन गर्नुभएको छ नि त।
गरेको छु।
प्राय निर्देशकहरू चाहिँ
भोजपुरी पनि गरेको छु इन्डियामा पनि गरेको छु।
हजुर भोजपुरी पनि, यस। अनि
भोजपुरी गरेर कति 17-18वटा म्युजिक भिडियो बनाएको छु भोजपुरी पनि। मेरो खास आजभोलि मेरो आरएस फिल्म्स बम्बईमा छ क्या।
ओके ओके, हजुर हजुर
मैले बम्बईमा खोलेको पनि 2 वर्ष जति भयो।
हजुर
आरएस फिल्म्स होइन, हाम्रो क्यामेराम्यान सोनु सर हुनुहुन्छ, डाइरेक्टर म छु, आरएस भनेर हामीले दुइटाले मिलेर
हजुर हजुर हजुर। यो आरएस फिल्मले चाहिँ के के गर्नुहुन्छ उहाँ बम्बईमा रहेर चाहिँ, यो अफिसले चाहिँ के के गर्छ, कस्ता खालका कामहरू लिएको छ?
हामीहरूले गर्ने भनेको त्यही आफ्नो गीत सङ्गीतलाई न के भनौँ न एउटा खास इन्डियामा खोलेको किनभने हामी आफूमा कला भएर पनि होइन त्यसलाई नलुक्न दिने र अनि कला भएका जति पनि भनौँ न एउटा गरिब स्थितिले विदेशमा अब परदेशमा भनौँ होइन काम गर्न गएका हुन्छन् कोही पनि सबै होइन, उनीहरूलाई कला भए पनि त्यो लुकेका हुन्छन्, उनीहरूलाई पनि के देखाउन् भन्ने हाम्रो चाहना हो।
हजुर
र अनि गीत सङ्गीतलाई भनौँ न एउटा हुन त सबैले लागेको छ, सबैले गरिरहेछन्, तर पनि होइन तर आफू पनि गरौँ होइन। अनि कला भएर लुकेका इन्डियामा उनीहरूलाई पनि भनौँ माथि उठाउँ र के आफूमा हुने सपोर्ट चाहिँ गरौँ भनेर हामी लागेको, अब गरिरहेको छु।
हजुर, हजुरले चाहिँ ओके, हजुरले चाहिँ नेपालीहरूको कलाको निकाल्नको लागि कि इन्डियामा भएको कला निकाल्नको लागि?
नै हामीले खास त भन्ने चाहिँ मैले हजुरलाई भने कलाकार भनेको सबैको साझा होइन, तर हामीले विशेष गरेर म्युजिक भिडियोहरू हामीले नेपाली गीत सङ्गीत चाहिँ धेरै बनाउँछौँ क्या इन्डियामा होइन।
हजुर हजुर हजुर। ओके, हजुर हजुर।
तर भोजपुरी गानाहरू पनि अफर आयो भने हामी चाहिँ गर्छौँ। हामी 17-18 वटा गीत पनि गऱ्यौँ हामीले भोजपुरी गानाहरू इन्डिया
ओके, आरएस फिल्मले चाहिँ नेपालमा रहेका प्रतिभाहरू जुन इन्डियामा हुनुहुन्छ त्यो पनि निकाल्नुहुन्छ, प्लस भोजपुरी गीतहरू पनि गर्नुहुन्छ होइन।
गरेको छ।
यो त भयो हामी तपाईँको यो गीत सङ्गीत क्षेत्रको कुराकानी, निर्देशकतर्फको कुराकानी भयो।
हजुर,
अनि हजुरको चाहिँ पारिवारिक मा पनि थोरै जान्न चाह्यो, हजुरको पारिवारिक स्थिति कस्तो छ? हजुर म्यारिड हो कि अनम्यारिड?
म म्यारिड हो, दुईवटा छोरा छन् होइन।
ओके, हजुर,
अनि मेरो वाइफ चाहिँ मलाई सपोर्ट गरेर आउँछन् क्या होइन, धेरै।
ओके, हजुर हजुर
उहाँले भनौँ न, उहाँले ल हजुर पनि एक दुईवटा भिडियो खेल्नुहोस् होइन, तपाईँको बुढाले धेरै भिडियो खेल्यो, धेरै भिडियो डाइरेक्सन त गर्छन्, भिडियोमा कहिलेकाहीँ देख्नुपर्छ भन्नुहोस् उहाँलाई भन्दाखेरि उहाँले चाहिँ मलाई पनि भन्नुभयो क्या, गर्नुहोस् तपाईँ पनि गर्नुहोस् भनेर सपोर्ट गरेर भिडियो खेलेको। तर घरबाट पनि स्थिति पनि सब ठिक छ भनौँ होइन, राम्रो छ
हजुर। ए सबै ठिक छ। जे होस् हजुरको वाइफले चाहिँ एकदम धेरै सपोर्ट पनि गर्नुहुन्छ।
सपोर्ट।
र कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि निर्देशक भइसकेपछि तपाईँको फ्यान फलोइङहरू होला होइन, उहाँहरूले कल गर्नुहुन्छ होला, अब तपाईँलाई हुन्छ नि त, अब चाहनेवाला पनि कोही हुनुहुन्छ होला, त्यतिखेर चाहिँ घरमा कामको हिसाबले बुझ्नुहुन्छ कि वाइफले, या त होइन तँलाई को केटीले फोन गर्यो के गर्यो भनेर बुझ्नुहुन्छ?
हजुर हजुर, हुन्छ। त्यस्तो त अहिलेसम्म डाउट भन्ने कुरो अहिलेसम्म ठाउँ नै छैन क्या, किनभने चाहिँ अब मलाई फोन गरेर आउँछन् धेरै मान्छेले होइन, भनौँ न मोडलहरूले, मोडल बहिनीहरूले, मोडल भाइहरूले होइन, लगायत बाहिरबाट पनि फोन गरेर आउँछन् के कामको बिजनेसमा होइन।
हजुर हजुर
कसैले अब त्यत्तिकै पनि ल सर एकछिन हजुरलाई भेट्न पाए हुन्थ्यो भनेर पनि कल गरेर आउँछन्, फोन गरेर आउँछन्। तर अहिलेसम्म डाउट गर्ने कुनै ठाउँ नै छैन क्या, मैले पनि त्यस्तो राखेको पनि छैन होइन। र एउटा भनौँ न एउटा जस्तै मैले एउटा डाइरेक्सन गरेका जति पनि बहिनीहरू छन् सबैलाई उनीहरूले मैले एउटा चेलीको रूपमा राखेको छु होइन। अब मेरो वाइफलाई थाहा छ नि त होइन, मेरो वाइफमा कतिको भरोसा गर्ने भने उहाँलाई थाहा छ क्या, त्यही भएर त्यही तरिकाले बुझाउन आउँछ क्या।
हजुर हजुर। ओके, जे होस् तपाईँले आफ्नो वाइफलाई आफूले दिनुपर्ने विश्वास चाहिँ दिनुभएको छ होइन, एकदमै राम्रो कुरा हो।
विश्वास दिएको छु हजुर।
यही बारेमा चाहिँ मैले एउटा कुरा सोध्न चाहेँ। भनिन्छ नि निर्देशकहरूले धेरै नै परिआएको पनि छ होइन, कति घटनाहरू पनि घटिरहेको हुन्छन्।
अँ हो, घटेको छ।
कुनै नयाँ केटीहरू आउँदा होइन, नयाँ केटीहरूलाई तिमीलाई म यस्तो गराउँछु त्यस्तो गराउँछु भनेर प्रलोभनमा फसाइएका कुराहरू पनि आइरहेका हुन्छन्। यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ र हजुरले चाहिँ त्यस्तो कहिले गर्नुभएको छ कि छैन?
नै मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन होइन। र सबभन्दा पहिला त म के गर्छु भने कसै नानीले मलाई होइन ल सर मलाई पनि मौका दिनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भने चाहिँ म खुद ऊ बहिनीलाई भन्दा नि उसको आमा बाबालाई भेट्छु क्या होइन, उसको आमा बाबालाई भेट्छु र उसलाई भन्छु नानी तिमीलाई इन्ट्रेस्ट छ कि नै, इन्ट्रेस्ट छ भनेपछि म उसको आमा बाबालाई सोध्छु, घरको मान्छेलाई सोध्छु होइन, अनि सबै कुराहरू बुझेर होइन त्यसपछि मात्र म म्युजिक भिडियोमा हाल्ने गर्छु।
ए हजुर हजुर हजुर
र उसलाई एउटा चेलीको हिसाबमा क्या, आफू पनि एउटा जस्तै मानौँ चेलीको हिसाबमा राख्छु क्या।
हजुर हजुर। जे होस् जुन प्रलोभनमा फसाइरहेका हुन्छन् नि त कतिपयहरू, यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन नयाँ नयाँ एकदम धेरै कलाकारी क्षेत्रमा अगाडि बढ्न चाहेका तर तिमीलाई मैले यो गर्छु त्यो गर्छु भनेर फसाएर उनीहरूलाई त्यो काम पनि नगराइदिने र उनीहरूको अब हुन्छ नि त लाइफ बर्बाद गरिदिने खालका पनि धेरै घटनाहरू घटिरहेका हुन्छन्। यो भनाइलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ?
खास कुरो चाहिँ के हो भने चाहिँ म त खास के भन्न चाहन्छु भने होइन, कुनै पनि एउटा जस्तै मानौँ एउटा टिचरले पनि त आफ्नो एउटा स्टुडेन्टलाई एउटा भनौँ न पढाएर अगाडि बढाएको हुन्छ होइन।
हजुर
त्यही तरिकाले ऊ एउटा बच्चाले पनि त एउटा भनौँ न आफ्नो टिचरलाई एउटा भनौँ न एउटा मान सम्मान गरिरहेको हुन्छ होइन। र आफूले पनि जस्तै यसो हो क्या, खास कुरो के हो भने मैले त त्यस्तो खासै अहिलेसम्म गरेको पनि छैन, देखाएको पनि छैन होइन।
हजुर
र बाहिर त्यस्तो खासै सुनेको पनि छैन मैले, किनकि सायद मैले आफू त्यति ध्यान नगरेर होला सायद होइन।
हजुर
अब म के भनौँ त्यसमा, अब उनीहरूलाई अब कस्तो हुन्छ भने अब डाइरेक्टरहरू जो पनि अब होइन, अब मेरो नजरमा त सबै राम्रै छ होइन, भित्रभित्रै को कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन क्या।
हजुर।
होइन, हामीले पनि नराम्रो भन्न खोजेको चाहिँ होइन, कुनै हालतमा पनि होइन।
तर त्यस्तो नगर्नुहोस्।
र अहिलेको परिस्थितिमा घटेको घटना होइन, हजुर पनि निर्देशक भएको हिसाबले चाहिँ हामीले सोधेका हौँ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, परिस्थितिमा
जस्तै अब नयाँ आउनेलाई चाहिँ हजुरले कतिको सपोर्ट गर्नुहुन्छ, कसरी कतिले मिसयुज पनि गरिरहेको हुन्छ होइन, कति घटनाहरू पनि घटिरहेको हुन्छ, सो तपाईँलाई पनि सोधेको हो। र अब नयाँ आउने हुनुहुन्छ नि जुन यो साङ्गीतिक क्षेत्रमा नयाँ आउनेहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ?
म नयाँ आउने कलाकारलाई के भन्छ भने होइन, केही पनि कुराहरू बुझेर होइन, हजुरले भन्नुभयो भने त डाइरेक्टरहरू सबै राम्रा हुँदैनन् भन्नु भन्दैन, एउटा कुरो हो क्या।
हजुर, होइन, मैले सबै राम्रो हुँदैनन् भनेको होइन है, यो चाहिँ जे होस् घटनाहरू धेरै घटेको पाइरहेको हुन्छ नि त।
नै एउटा नै हजुरले भन्नु घटेको हुन्छ हुन्छ त्यो
सो मैले चाहिँ त्यस्तो भनेको होइन, कतिपय निर्देशनहरू सबै राम्रो हुनुहुन्छ होइन, सबै राम्रो हुनुहुन्छ, मैले चाहिँ नराम्रो भन्न खोजेको होइन, त्यो घटना घटिरहेको।
हुन्छ। नै हजुरले मात्र नै धेरै मिडियाले पनि भनाइ चाहिँ हुन्छ होइन।
हजुर, यस, हजुर,
हजुरले जो भन्नुभयो एकदम राम्रो भन्नुभयो होइन। यो कुरालाई चाहिँ, यो विषयलाई, यो कुरोलाई चाहिँ एउटा भनौँ न तपाईँले पनि एउटा सबैको लागि भनेको, तपाईँले एउटा भनौँ न आफ्नो लागि भन्दा नि होइन।
यस, एकदमै
अनि म नयाँ कलाकारलाई के भन्छु भने होइन, कुनै जस्तै मानौँ नयाँ भन्दा नि कोही अभिनय गर्न चाहने कुरा भन्नुपर्छ होइन।
अभिनय गर्न चाहने र नयाँ यो क्षेत्रमा आउन खोज्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
म उनीहरूलाई के भन्न चाहन्छु भने होइन, आफू अलिकति के पहिला बुझ, केही सिक होइन, र त्यहीपछि मात्र आऊ भन्न चाहन्छु कि म होइन।
हजुर हजुर हजुर
केही कुराहरू पहिला बुझ, सिक, त्यहीपछि अनि के कस्तो रहेछ यो क्षेत्र बुझ होइन, अनि मात्र यो क्षेत्रमा लाग्यो। त्यो गायक गायिकादेखि लिएर मोडलहरूदेखि लिएर अब आउने जो नयाँ निर्देशकहरू जो छन् होइन, सबैलाई म त्यही भन्न चाहन्छु क्या होइन।
हजुर हजुर
झट्टै आयो कसैले फोन गरेर बोला ल ल आऊ भिडियो छ, ल आऊ यस्तो छ भन्दैमा सट्ट नजाऊ क्या होइन, म त्यो भन्न चाहन्छु क्या।
हजुर हजुर। त्यो ओके, हजुरको सजेस्ट पनि हाम्रो अब नयाँ क्षेत्रमा आउनेहरूले चाहिँ बुझ्नुहुनेछ होइन। र मैले फेरि पनि अर्को क्वेसन सोध्न चाहेँ हजुरलाई, के सोध्न लाथेँ? ओके ओके, मैले हजुरलाई फेरि पनि अर्को क्वेसन सोध्न चाहेँ होइन। जुन यो क्षेत्रमा मोडलहरू आउनुहुन्छ, किनकि हजुर निर्देशक भएको हिसाबले मैले सोध्न चाहेको, मोडलहरू आउनुहुन्छ, कुनै रहरले आउनुहुन्छ होइन, कुनै पैसा दिएर पनि खेल्न आउनेहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ मोडलहरू चाहिँ कस्तो हुँदा चाहिँ गीतमा पर्फेक्ट हुन्छ त?
हुन्छ।
के पैसै तिरेर आएको मोडलहरू ठिक हुन्छ त, के रहरले नै आएको मोडलहरू ठिक हुन्छ त?
खास कुरो त मैले त अहिलेसम्म के गरेको छु भने होइन, मैले गरेको काम गर्नुको कुरा है।
हजुर
हुन त अब भनौँ न एउटा चाहना त अब भनौँ न एउटा मोडल गर्ने चाहना हुन्छ कसैलाई हुन त होइन, त्यो कुरो राम्रो हो। तर अहिलेसम्म मैले चाहिँ जति पनि म्युजिक भिडियो छ नि, मैले ठ्याक्क गाना सुन्छु पहिला होइन, ठ्याक्क त्यो एउटा गीत हो भने ल यस्तो टाइपको बनाउन यस्तो टाइपको केटीलाई राख्दा राम्रो हुने हो, यो गानामा यो फेस चाहिने हो होइन, यत्तिको फिगर भएको केटी चाहिने हो होइन, यत्तिको यो भएको भनौँ न, त्यो तरिकाले मैले लिएर आउँछु होइन।
हजुर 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 हजुर
नेपाली गीत हो या कुनै पनि गीत होस् होइन, त्यो तरिकाले मैले लिएर आउँछु। र मैले खास अहिले पैसाको मुख हेरेर होइन, ल तिमीलाई मोडल बनाउँछु यसो पैसा तिर्नुपर्छ भन्ने हो, अहिलेसम्म त्यस्तो मैले गरेको पनि छैन होइन।
हजुर
र त्यस्तो मोडलहरू मसँग आएको छन् धेरै होइन, म पैसा लगाउँछु सर, म भिडियो खेल्छु, म गर्छु भन्ने आएका छन् होइन आउन त।
ए ए हजुर हजुर
तर धेरै धेरै जस्तोलाई मैले चाहिँ राम्रै सल्लाह सुझाव दिएको छु होइन।
हजुर
यदि यो तपाईँहरू होइन, त्यो तपाईँ भिडियो त खेल्नुहुन्छ ठिक छ होइन, तर यदि ऊ पहिला हेर्छु म यो गर्न सक्ने हो कि होइन, एक दुईचोटि ट्राई गर्ने सिकाउने होइन, त्यसपछि उसले गर्न सके ओके ल तिमी सिलेक्ट भयो, यदि गर्न सकेन भने चाहिँ भाइ तिमीले बेकार हो पैसा फाल्नु होइन, जो योभन्दा पहिला पैसा नफाल बरु होइन भनेर उसलाई सम्झाएर पठाइदिन्छु कि म उसको पैसा लिँदैन म, त्यस्तो पनि गरिरहेको छु क्या, केटा हो या केटी होस्।
हजुर हजुर हजुर, धेरै नै खुसी लाग्यो। जे होस् धेरै नै नजानेका कुरा पनि आज हजुरबाट जान्न पाइयो होइन, त्यसको लागि thank you very much. र अब भने हामी अन्त्य अन्त्यतिर छौँ, मैले सोध्न भुलेका होइन, मैले सोध्न छुटाएका कतिपय कुराहरू पनि हुन्छ नि त, म यो बोल्न चाहन्थेँ यो बहिनीले सोध्दै सोधेन भन्ने पनि हुन्छ। मैले सोध्न छुटाएका कुरा र हजुरले भन्न रहेका कुरा केही छन् कि?
एउटा कुरो खास के भन्न चाहन्छु भने होइन, जति पनि जसै मानौँ एउटा हुन्छ नि, एउटा पुरानो कलाकारलाई ल्याएर होइन, चलेका स्ट्यान्डर्ड कलाकारलाई ल्याएर होइन, उनीहरूलाई भिडियो बनाएर होइन म डाइरेक्टर हुँ भन्छन् नि, त्यो चाहिँ मलाई राम्रो लाग्दैन है खास भन्यो भने।
हजुर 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 हजुर
किनभने बरु होइन जो मान्छे कला भएर जो लुकेका मान्छे हुन्छन् नि, एउटा कला छ होइन, इन्ट्रेस्ट छ, कला छ उमा, तर ऊ मान्छे गर्न सकेका छैन भने चाहिँ ऊ मान्छेलाई राम्रो तरिकाले सिकाएपछि, ऊ मान्छेले राम्रो गरेपछि होइन, ऊ मान्छेले अलिक राम्रो प्रगति गरेपछि अनि राम्रो किसिमले उसलाई डाइरेक्सनतिर लगायो भने, सिकायो भने होइन, अनि उसलाई भनिन्छ क्या डाइरेक्टर या नयाँ मान्छेलाई पनि हिट बनायो, एकदमै राम्रो गर्यो ल डाइरेक्टर, अनि उसले पनि अलि मान सम्मान धेरै दिने कुरो पनि हुन्छ होइन।
यस यस हजुर हजुर हजुर।
खास कुरो त म के भन्छ त्यही भन्न चाहन्छु कि अब नयाँ मान्छेलाई पनि चान्स दिनुहोस्, तर यस्तो हो कि नयाँ मान्छेले पनि के कुरा अलिकति बुझेर हल्का के अनुभव लिएर मात्र आओस्, म त्यो भन्न चाहन्छु।
यस, एकदमै जे होस् हाम्रो रमेशजीको भनाइ चाहिँ पुराना कलाकारहरू त यस्तै पनि सबैजनाले चिन्नुहुन्छ होइन, नयाँ कलाकारलाई प्रोत्साहन गरौँ, नयाँ प्रतिभालाई अगाडि बढाउँ भन्ने चाहिँ हजुरको मेन उद्देश्य होइन त?
हो हजुर।
Okay, thank you very much. धेरै धेरै खुसी लाग्यो आज हाम्रो यो धुन टिभी र S3K online खबरमा आएर हजुरले आफ्ना भनाइ राखिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा चाहिँ S3K online खबर र धुन टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई यो भन्न चाहन्छु कि होइन, गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। कुनै पनि भाषाका गीत सङ्गीत होस् होइन, अनि यो भाषाको गीत राम्रो छैन, यो भाषाको गीत राम्रो छैन भन्नु भन्दा नि होइन, सबै गीत सङ्गीतलाई माया गरिदिनु होला। र मैले गरेका कामहरूमा कुनै कमी कमजोरी आएछ भने होइन तपाईँहरू केही सल्लाह सुझाव दिइदिनु होला। र यसै गरी S3K online खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यसै गरी हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीले आज भनौँ न दुई शब्द राखिदिने मौका दिनुभएको छ उहाँले मलाई, लगायत हाम्रो क्यामेराम्यान सर अनि लाइटम्यान सर, बहिनी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। Thank you.